वार्डमा जम्मा 3 जना थियो हामी आउँदा, आज तपाईँको वार्डमा 6 जना छ।
होइन ठिक छ, मैले
आइसियुमा मान्छे कति बेला त्यो हेरेकै छैन, स्क्यानिङ गरेकै छैन, हामीले थपिदिनु भएन नि।
होइन, मेरो भनाइ सुन्नुहोस् न।
तपाईँले त्यो तपाईँ कानुन कार्यान्वयन गर्नको निमित्त सहयोगी भूमिका निर्वाह गर्ने हो भने यहाँले बिरामी थप्नु हुँदैन।
यदि चाहिँ मैले कानुन मैले बिरामीहरूलाई चाहिँ सजाय दिनु भएन नि।
बिरामीलाई सजाइदिएको छैनौँ हामीले।
तपाईँले यस्तो आतङ्क फैलाइरहेछ, आतङ्क यहाँ डक्टरहरूले चाहिँ डक्टर बिरामी जाँच्दै जाँच्दै चाहिँ तपाईँले डक्टरलाई घसेटेर बाहिर लगेको छ, उसको सामान सबै बिग्रेको छ, टेबल हटाइदियो, स्टेथोस्कोप।
छैन, बिल्कुल छैन, छैन।
यहाँ अस्पतालमा आएर तपाईँले चाहिँ बिरामीहरूलाई यस्तो बलजबर्ती गर्नु पाएन, अस्पतालमा तहल्का मचाउनु पाउँदैन, आतङ्कित गर्नु पाउँदैन।
अदालती भएन, तपाईँको भयो।
हजुरले जुन भाषा प्रयोग गरिरहनु भएको छ त्यो एकदम सुइटेबल छैन। हामीले बिरामीलाई काउन्सिल मात्र गरे, ल यस्तो हो म्याम, यस्तो छ उहाँहरूको होइन।
तपाईँले चाहिँ हामीले दोषी ठहर गरेको छैन, हामीले चाहिँ दोषी ठहर गरेको होइन।
जस्तो हार्नु भयो नि त मुद्दा, पैसा तिर्दा के यो तपाईँले आफै हालेर सर यो उहाँको अकाउन्टमा गएको छ कि छैन यो पैसा सर?
त्यो अब अदालतको प्रक्रिया आफ्नो ठाउँमा छ। अदालतको म तपाईँलाई पनि म भनिरहेको छु, यो पैसा चाहिँ उहाँको त्यो हेर्नुहोस्, तपाईँले हेर्नुहोस् न, तपाईँले गएर ब्याङ्कमा सोध्नुहोस् न, यो त खातामा जम्मा भएको छैन।
तर जहाँसम्म मेरो त्यो उहाँसँग उहाँहरूको पक्षसँग कुरा गर्दाखेरि उहाँहरूले पैसा पाउनु भएको छैन यो पैसा भन्नुहुन्छ।
अब खाता
आइसियु एनआइसियुदेखि लिएर सबै एकैचोटि रातारात हस्पिटल भनेको संवेदनशील क्षेत्र हुनाले रातारात सबै चेन्ज गर्न मिल्दैन र यसलाई समय लाग्छ र समय लागेको समय अनुकूल महानगर पनि यो कुरामा संवेदनशील छ र लाग्ने समय महानगरले पनि प्रोभाइड गर्छ र आफूले हारेको पनि एडमिट गरिराख्नु भएको छैन र हामी महानगरपालिकाबाट आइराख्दाखेरि महानगरपालिकाप्रति उहाँले देखाउनु भएको एटिट्युड र जुन लालछना महानगरपालिकाप्रति उहाँले लाउनु भयो यो निकै नै खेदजनक छ।
सबैलाई आतङ्क फैलाइरहेको छ, तहल्का।
सर किन समन्वयको प्रयास किन गर्नु भएन आफ्नै दाजुसँग?
तर महानगरपालिका चाहिँ सरकार के नि
होइन, बिचमा समन्वयको प्रयास तपाईँले गर्नुभएको भए सायद उहाँ महानगरपालिकाप्रति दबाब हुँदैन थियो कि?
भइरहेको छ। हामीले सूचना दिएको छ, हामीले कहाँ छ हाम्रो सूचना चाहिँ? हामीले बाल जम्मा गरेको छ, 10 वर्षको बाल जम्मा गरेको छ उहाँको खातामा। उहाँको सहमतिमा यो अस्पताल चलायो, यो आइसियु यहाँ राखेको हो।
जस्तो अस्ति सरले जुन मिडियामा भन्नुभएको थियो त्यस पछाडि फेरि पद्मज्योति ग्रुपबाट के आयो भने आपत्तिजनक भयो, त्यो उहाँको बयान आपत्तिजनक भयो, एकतर्फी भयो भन्नुभयो क्या हामीलाई।
एकतर्फी के हो? एक भाल लिएको त एकतर्फी हो, भाल हामीले जम्मा गरेको खातामा सबैको हेर्नुलाई चाहिँ हामीलाई
भाडै लिएको छैन भन्नुहुन्छ उहाँहरू फेरि।
खातामा जम्मा गरेको तपाईँले सबै प्रमाण दिएको छ होइन? प्रमाण दिएको छ, हामीलाई प्रमाण दिएको छ। के हो उहाँले भनेर चाहिँ हामीले सन्च यो आइसियु यहाँ राखेको, छिनछिनमा राख्नु भन्ने, छिनछिनमा हटाउनु पर्ने, त्यो पनि आजै हटाऊ भोलि हटाऊ भन्नु पाउने।
ए पहिला समन्वयमा राखिएको हो।
बिरामीहरूलाई यस्तो चाहिँ बलजब्ती गर्नु पाउँदैन, डक्टरहरूलाई चाहिँ अस्पतालमा आएर बलजब्ती गर्नु पाउँदैन, अस्पतालका सामान यस्तो फाल्नु भएन, बिरामी जाँच्दा जाँच्दा बिरामी चाहिँ समातेर ल्याउनु पाएन।
जस्तो आइसियु र एनआइसियु हामी अहिले चलाउँदैनौँ, माथिको वार्ड मात्रै गर्छौँ भन्दै हुनुहुन्थ्यो उहाँहरूले।
कसरी नचलाउने? कसरी तपाईँ उपाय निकाल्नुहोस्, आइसियु एनआइसियु नचलाएर अस्पताल कसरी चलाउने?
ए होइन, उहाँहरूले चाहिँ चलाउनुहुन्न अथवा त्यहाँ हामी के अहिले के चलाउँदैनौँ भन्नु खोजेको मतलब हामी त्यहाँ अहिले केही सार्दैनौँ।
मलाई उहाँले पद्मज्योतिलाई सोधेर भन्नुहोस् कि यो अस्पतालले उहाँले के तकलिफ भयो, के दुःख भयो, किन हटाउनु खोजिरहेको छ उहाँले?
पद्मज्योतिलाई यो प्रश्न,
कारण बताउनुहोस्, के कारण छ?
यो प्रश्न कसलाई गर्दै हुनुहुन्छ तपाईँ?
पद्मज्योतिलाई, उहाँको परिवारलाई, उहाँले आफैले यहाँ राखो भन्ने, त्यसपछि अब उहाँले के आइसियुबाट एनआइसियुबाट उहाँलाई के तकलिफ भयो, के दुःख भयो, किन हटाउनु खोजिरहेको भएको छ? किन हटाउनु खोजिरहेको? तपाईँ भन्नुहोस् त, उहाँको चाहिँ 6 वर्ष 7 वर्ष किन हटाउनु खोजिरहेको छ? के उहाँलाई के तकलिफ भयो, के दुःख भयो? यहाँ बिरामीहरूलाई चाहिँ ल यहाँ छ पैसा तिरेको, यहाँ छ पुरा चेक नम्बर, मिति नम्बर सबै राखेर चाहिँ राखेको छ, तपाईँ लाउनु।
डाक्टर साहब अब सार्ने प्रक्रियामा हुनुहुँदो रहेछ, कति समयको चाहिँ माग हो, यति समय भयो भने चाहिँ हामी सार्छौँ भन्ने तपाईँको
त्यो सबै अदालती कुरा हो, त्यो सबै प्रशासन व्यवस्था हो। तर तपाईँले चाहिँ यहाँ अस्पतालमा आएर तपाईँले चाहिँ बिरामीहरूलाई यस्तो बलजबर्ती गर्नु पाएन, अस्पतालमा तहल्का मचाउनु पाउँदैन, आतङ्कित गर्नु पाउँदैन।
अदालती भएन, तपाईँको भयो।
अब हरेकचोटि आउँदा चाहिँ तपाईँले हस्पिटलको एउटा संवेदनशीलता देखाउनु भयो भन्ने कुरा आयो नि त,
त्यो संवेदनशील छ नि अस्पताल भनेको त होइन।
त्यो त जति बेलै हुन्छ नि।
बिरामी अब बिरामी सार्ने प्रक्रिया गर्नु पऱ्यो, एनआइसियु सार्ने त अर्को ठाउँ खोज्नु पऱ्यो, व्यवस्था गर्नु पऱ्यो, रातारात त गर्नु सक्दैन। अब उहाँले चाहिँ धर्ना कसेर तपाईँ बिरामी नलगिनुहोस्। हामीले दोषी ठहर गरेको छैन, हामीले चाहिँ दोषी ठहर गरेको होइन।
जस्तो हार्नु भयो नि त मुद्दा, पैसा तिर्दा त्यो के यो तपाईँले आफै हालेर सर यो उहाँको अकाउन्टमा गएको छ कि छैन यो पैसा सर?
त्यो अब अदालतको प्रक्रिया आफ्नो ठाउँमा छ। अदालतको म तपाईँलाई पनि म भनिरहेको छु, यो पैसा चाहिँ उहाँको त्यो हेर्नुहोस्, तपाईँले हेर्नुहोस् न, तपाईँले गएर ब्याङ्कमा सोध्नुहोस् न, यो त खातामा जम्मा भएको छैन।
तर जहाँसम्म मेरो त्यो उहाँसँग उहाँहरूको पक्षसँग कुरा गर्दाखेरि उहाँहरूले पैसा पाउनु भएको छैन यो पैसा भन्नुहुन्छ।
अब खाता तपाईँ कर्मचारी
सार्नको लागि यहाँले भने जस्तो 1 वर्ष 2 वर्षको समय मेसिनहरू फिट आउट गर्न, जडान गर्न समय लाग्छ भन्ने कुरामा त्यो प्राविधिकले पनि भन्नु छ, हामीले पनि सामान्य बुझ्ने कुरा भयो, त्यसमा समस्या भएन। अब सार्नको निमित्त यहाँको त एकछिन एकछिन होइन, दिनु आएर
समस्या भएन भने तपाईँ दिल्ली नै आएर त यहाँ सबैले त तर्साउनु पर्ने कारण के
तपाईँ आफ्नो कुरालाई त राख्नु न,
मेरो कुरा कम्प्लिट गर्न दिनुहोस् न।
डाक्टर साहब तपाईँको नाम के पर्यो?
हजुर
होइन, एकदम हामी विषयान्तर नगरौँ नि, एकछिन एकछिन एकछिन
विषयान्तर नगरौँ है, एकछिन है सर।
होइन? उहाँको नाम त सोध्नु न, नाम के हो?
नाम के?
हुन्छ, म मेरो पालो बोल्ने पालो चाहिँ
नाम के? डाक्टर साहब नाम के हो तपाईँको?
म बोल्ने बेलामा आफूलाई सुन्नु
डाक्टर साहब नाम हामीलाई थाहा पाउनु।
उहाँले बोल्ने बेला भन्नुहुन्छ नि, मेरो कुरा सुन्नुहुन्छ कि हुँदैन?
नाम
यहाँ र त्यहाँ दिवस नेउपाने।
त्यो
दिवस नेउपाने ल।
ल ठिक छ। अब मेरो भनाइ के भने यहाँले सार्नको निमित्त तत्परता देखाउनु भएको भए बिरामीको सङ्ख्या बढ्न भएन क्या। त्यहाँ सार्नको निमित्त त यहाँले बिरामीलाई बिस्तारै राख्नुपर्ने दिन 10 दिन 15 दिन 20 दिन कति दिन राख्ने, इलाज गर्ने, डिस्चार्ज भएर जान्छ, बिरामी शून्य भयो।
अस्ति हाम्रो भनाइ त्यही थियो नि।
अनि त्यसपछि आफ्नो सामानलाई कहाँ लाने हो सार्ने, यो प्रक्रिया अप्नाउनु भएन नि तपाईँले।
तपाईँले बच्चा जन्माउनु प्रक्रिया थाहा छ तपाईँलाई?
बदल्नु प्रक्रिया कुरा होइन, तपाईँ पटक्कै पछि यो यसो गरेर भइलेन्स गरेर कति वर्षसम्म चाहिँ लगाउने कुरा।
होइन, एकपल्ट बटन थिचेर बच्चा जन्मिन्छ होइन? बच्चा चाहिँ जन्मिन्छ 10 महिना लाग्छ आमाको पेटमा, होइन?
त्यही त भनेको छौँ।
10 महिना, 10 महिनादेखि चाहिँ यहाँ उनीहरूले जन्माउनु भनेर आइरहेको मान्छेलाई
सुन्नु न सर, एकैछिन एकैछिन है, हजुरलाई मैले रोकेँ, एकैछिन एकैछिन, हजुरलाई मैले रोकेँ, एकैछिन एकैछिन, हजुर मात्र भयो।
हजुर धेरै एरोगेन्ट भएर प्रेजेन्ट हुनु पर्दैन होइन, कुल भएर पनि कुरा गर्न सक्नुहुन्छ होइन।
यस्तो के सर हो, त्यो 10 महिना प्रक्रिया लाग्छ। पहिलो महिनाको प्रक्रिया के हो त? बे गर्न पर्ला होइन, त्यसपछि आउनु पर्ला हो। हजुरहरूले खाली गर्नु ठिक छ, तर पेसेन्ट थप्दै जाने त कसरी खाली गर्नुहुन्छ त सर?
होइन, तपाईँहरूले चाहिँ हामीले चाहिँ कानुन विपरीत गरेको छ भने होइन,
त्यो त सर्वोच्चले ठहर गरिरहेको छ त
फिल्डमा मिटिङ एकछिन,
मलाई
हजुरको।
फिल्डमा मिटिङ छ, फिल्डमा
सजाय दिनुहोस् न, मलाई कानुनले मलाई सजाय दिनुहोस् न,
के कानुन भनेको हजुरलाई समातेर
अब आइसियुमा
सजाय
राख्ने
12 जना थियो,
दिनुहोस्, मलाई सजाय दिनुहोस् न।
मात्र हो त? होइन नि सर।
वार्डमा जम्मा 3 जना थियो हामी आउँदा।
होइन, ठिक छ, मैले
आज तपाईँको वार्डमा 6 जना छ, आइसियुमा पनि कति बेला त्यो हेरेकै छैन, स्क्यानिङ गरेकै छैन हामीले।
होइन, मेरो भनाइ सुन्नुहोस् न।
थपिदिनु भएन नि तपाईँले। त्यो तपाईँ कानुन कार्यान्वयन गर्नको निमित्त सहयोगी भूमिका निर्वाह गर्ने हो भने यहाँले बिरामी थप्नु हुँदैन।
यदि चाहिँ मैले कानुन विपरीत काम गरेको छ भने,
आफ्नोपट्टि सिफ्ट गर्ने हो, कसरी गर्ने
अब यहाँ यतापट्टि हजुरको हलमा चाहिँ सिफ्ट गरिदिनुहोस् बिरामीलाई।
मैले कानुन विपरीत काम गरेको छ भने मलाई दण्ड सजाय दिनुहोस् न, कानुन विपरीत सजाय दिनुहोस् न।
त्यो सर्वोच्चले गरिरहेको छ त।
त्यस्तो आतङ्क फैलाउनु आवश्यक
सर्वोच्चले
तपाईँहरू सहयोग
छैन।
कानुन,
ठाउँमा तपाईँहरू
सर्वोच्चले तपाईँलाई यो भाग तपाईँको परेन, छोडेर जाऊ भनेर सजाय दिइसक्यो।
सर्वोच्चले निर्णय के हो त सर? सर्वोच्चको निर्णय कानुन बनेर आउँछ।
सर्वोच्चको निर्णय छ, सर्वोच्च निर्णय चाहिँ गरेन भने सर्वोच्चले मलाई सजाय दिन्छ नि, दियोस् न, मलाई सजाय दियोस् न।
अनि
तर तपाईँले बिरामीहरूलाई चाहिँ सजाय दिनु भएन नि।
बिरामीलाई सजाय दिएको छैनौँ हामीले, छैन छैन, बिल्कुल छैन,
तपाईँले यस्तो आतङ्क फैलाइरहेछ, आतङ्क यहाँ डक्टरहरूले चाहिँ डक्टर बिरामी जाँच्दै जाँच्दै चाहिँ तपाईँले डक्टरले घसेटेर बाहिर लगेको छ, उसको सामान सबै बिग्रेको छ, टेबल हटाइदियो, स्टेथोस्कोप हटाइदिएको छ, बिरामीले चाहिँ लिएर चाहिँ समातेर बाहिर लगेको छ।
छैन छैन छैन, बिल्कुलै छैन।
त्यस्तो किसिमको बल प्रयोग गर्नु किन आवश्यक? कानुन बमोजिम छ भने म भन्छु मैले गल्ती गरेको छ भने मलाई समातेर लग्नुहोस् न, मलाई थुन्नुहोस् न।
बिरामीलाई हामीले काउन्सिल गरेको सर है, बिरामीलाई हामीले काउन्सिल गरे हो। हजुरले जुन भाषा प्रयोग गरिरहनु भएको छ नि, हजुरले जुन भाषा प्रयोग गरिरहनु भएको छ त्यो एकदम सुइटेबल छैन। हामीले बिरामीलाई काउन्सिल मात्र गरे, ल यस्तो हो म्याम, यस्तो छ उहाँहरूको, होइन
तपाईँले चाहिँ बलजफ्ती चाहिँ उहाँले डाक्टर साहबले चाहिँ किन समातेर लगेर बलजफ्ती प्रयोग गरेर भन्नु पाउन्न?
छैन छैन।
यहाँ उहाँ प्रत्यक्ष यहाँ हुनुहुन्छ डाक्टर, उहाँले सोध्नुहोस् न, उहाँ बिरामी जान्छ चाहिँ तपाईँले चाहिँ आएर चाहिँ हस्तक्षेप गरेर चाहिँ डक्टरले ल डाक्टर साहब लग्नु भनेर चाहिँ लगेको छ, बिरामीलाई लगेको छ, त्यहाँको सामान सबै होइन, स्टेथोस्कोप
यो डाक्टर साहबले बोल्नु, डाक्टर साहबले बोल्नु।
हाम्रो डाक्टर साहब कुरा राख्नु, कुरा सकिन्छ।
डाक्टर साहब, आजको यहाँको चाहिँ जुन पेसेन्टको विषयमा कसरी हामीले सिफ्ट गर्न सकिन्छ या यहीँ उपचार गर्दाखेरि के गर्न सकिन्छ, हजुरबाट आएर हाम्रो काठमाडौँ महानगरपालिका भएको निर्णयलाई कार्यान्वयन गर्नलाई सहजीकरण हजुरहरूबाट, उहाँबाट सम्बन्धित प्रतिवादीबाट पनि हामीलाई सहयोगको अपेक्षा साथ हजुरले कुरा राख्नुहोस्। हजुरले पनि हजुरको कुरा हामीले धेरै सुनेको छौँ। हजुरले एउटा व्यक्तिको लागि भन्नुभयो, हामी व्यक्तिको लागि होइन, कार्यालयको निर्णय भएको विषयमा आएको होइन।
होइन, व्यक्तिको लागि होइन भने चाहिँ होइन,
अनि त्यसमा पनि अब हजुरले के बुझिदिनु पऱ्यो भने निर्णय भइसकेको छ, कार्यान्वयनमा प्रतिवादीको पनि भूमिका के हुन्छ भने सहजीकरण गरिदिनु होला, सहयोग गरिदिनु हो।
मेरो।
हामीले पनि काठमाडौँ महानगरपालिका पनि एउटा कुनै पनि बाइस भर गर्दैन।
काठमाडौँ महानगरदेखि हुनुहुन्छ है?
हजुर हजुर, म काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागदेखि डाक्टर दिवस नेउपाने।
यति बेला हामीले यो ग्राण्डी हस्पिटलमा देख्यौँ, तपाईँहरू के कार्यान्वयन गर्न आउनु भएको छ खासमा?
ग्राण्डी सिटी हस्पिटलको चाहिँ हामीले अब जुन सर्वोच्च अदालतले पहिला सुरुमा महानगरको न्यायिक परिषद हुँदै जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले जुन फैसला गरिसकेको छ, त्यो जुन अहिले ग्राण्डी सिटी हस्पिटल अवस्थित भएर जुन चलिरहेको छ, दुईजना दाजुभाइहरूको उहाँहरूको आपसी झमेलाको कारणले गर्दा जुन सिर्जना भयो र वादी प्रतिवादीमध्ये एकजनाले मुद्दा हारिसकेपछि जुन घर खाली गरी पाऊँ भनेर जुन निवेदन गर्नुभएको थियो, त्यहीलाई हामी कार्यान्वयन गर्न यहाँ आइपुग्दाखेरि आजभन्दा 15 दिन अघि पनि हामी यहाँ आइपुगेका थियौँ र महानगरको टोलीले त्यति बेला पनि जुन खाली गर्नुपर्ने स्थानमा सञ्चालन भएको जेनरल बेड, क्याबिन, आइसियु, एनआइसियुदेखि लिएर सबै एकैचोटि रातारात हस्पिटल भनेको संवेदनशील क्षेत्र हुनाले रातारात सबै चेन्ज गर्न मिल्दैन र यसलाई समय लाग्छ र समय लागेको समय अनुकूल महानगर पनि यो कुरामा संवेदनशील छ र लाग्ने समय महानगरले पनि प्रोभाइड गर्छ र गर्नु पनि पर्छ। त्यही क्रममा हामीले अस्ति आजभन्दा 15 दिन अघिको भिजिटमा उहाँहरूलाई अब नयाँ बिरामीहरू इनरोल नगर्नु होला, यो क्याबिनहरूमा स्पेसल क्याबिन भनेर जुन हजुरहरूले राखिरहनु भएको छ भन्दाखेरि लास्ट टाइम आउँदाखेरि हामी त्यहाँ 3 जना बिरामी एभाइलेबल भएकोमा अहिलेको यो 15 दिन अन्तरालमा हामीले फेरि 16 जना नयाँ बिरामी एडमिट भएको पायौँ रजिस्टरहरू हेर्दाखेरि र अहिले पनि हाल पनि 6 जना बिरामीहरू भर्ना हुनुहुँदो रहेछ। जुन कुरा भनेको चाहिँ हामीले उहाँहरूलाई जुन निर्देशन गरेको छौँ त्यसको ठाडो अवज्ञा गरेको हुनाले चाहिँ अब हामीले यो डिसिजनलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर महानगर अगाडि आएको हो र जुन वातावरणको यहाँ सिर्जना भयो त्यो सिर्जना निकै नै खेदजनक छ। उहाँ एकजना हस्पिटलको प्रबन्धक निर्देशक भएर सबै कुरा बुझ्ने मान्छेले पनि यो गर्नु एकदमै खेदजनक छ र महानगरपालिका यसको भत्सना पनि गर्दछ। र आगामी दिनमा अब यो यहाँ यस्तो क्याओस सिर्जना भइराख्दाखेरि बिरामीको स्वास्थ्यलाई मध्यनजर गर्दै हामी आफै नै अहिले पछाडि हटेर दुवै वादी प्रतिवादीलाई महानगरपालिकामै बोलाएर आपसी समझदारीमा कुरा भयो भने भयो, नभए कानुनको राय बमोजिम हाम्रो महानगरपालिकामा नि कानुन विभाग छ, त्यहाँ पनि हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूको राय बमोजिम थप अगाडि बढ्ने भने मङ्गलबारको लागि पत्र तयार गर्ने र स्वास्थ्य महानगरपालिकाको कानुन विभाग सँगसँगै वादी प्रतिवादीहरूको सामूहिक छलफल गरेर नै निचोड निकाल्ने भन्ने कन्क्लुजन निकाल्दै हामी अहिले यहाँबाट बिदा हुन खोजेका छौँ।
कानुनी प्रक्रियामा उहाँहरू हारिसक्नु भएको छ।
कानुनी प्रक्रियामा हारिसकेको त हाम्रो 3 लेभल्स अफ कोर्ट छ हाम्रो कन्ट्रीमा। सुप्रिम कोर्टले नै त्यो भनिसकिसकेपछि अब सुप्रिम कोर्टभन्दा माथि त नेपालको संविधान मात्र हुन्छ होइन। अब त्यही भएर कानुनी प्रक्रियामा हारिसक्नु भएको छ र जुन उहाँको प्रेजेन्टेसन छ, यो प्रेजेन्टेसन हेर्दाखेरि चाहिँ उहाँले आफूले हारेको पनि एडमिट गरिराख्नु भएको छैन र हामी महानगरपालिकाबाट आइराख्दाखेरि महानगरपालिकाप्रति उहाँले देखाउनु भएको एटिट्युड र जुन लालछना महानगरपालिकाप्रति उहाँले लाउनु भयो, यो निकै नै खेदजनक छ।
जसरी तपाईँहरू चाहिँ धेरैजनाको टिम आएर चाहिँ हामीलाई चाहिँ धरकपट गर्यो भन्ने खालको उहाँको आरोप पनि छ।
अब त्यो धरकपटको आरोप त हजुरहरू साक्षी नै हुनुहुन्छ। हामीले कसरी सौहार्दपूर्ण वातावरणमा हामी त विशेष गरी हाम्रो नगर प्रहरी बलका साथीहरू सकेसम्म बिरामीहरू सबै इभ्याकुएट गरेर बिरामीहरूलाई उचित र सुरक्षित स्थानमा स्थानान्तरण गरेर जुन बन्द गर्नुपर्ने हो संरचना, त्यसलाई ताला लगाउने हामी मानसिकताले आएका थियौँ र यहाँ जुन उहाँहरूले सिर्जना गर्नुभएको अवस्थाले गर्दाखेरि हामी त्यो गर्न सफल भएनौँ र हाम्रो बिरामीहरूसँग पनि हजुरहरूले बुझ्दा पनि हुन्छ, हामीहरू बिरामीहरूप्रति निकै नै संवेदनशील भएर बिरामीहरूको उहाँहरूको मागलाई नै मध्यनजर गर्दै र उहाँहरूले जे चाहनुहुन्छ, यहीँ हस्पिटलमा उपचार गर्न चाहनुहुन्छ कि अन्यत्र कुनै हस्पिटलमा लगेर उहाँहरू उपचार गर्न चाहनुहुन्छ, त्यो सबै बिरामीको फिलिङ्स र बिरामीहरूको एटिट्युडप्रति हामी डेडिकेटेड भएर नै हामीले अहिलेलाई यो स्थगन गरेका हौँ।
जसरी यो ग्राण्डी सिटी हस्पिटल होइन है, जहाँ तपाईँहरूले अहिले खाली गर्दै हुनुहुन्छ, जुन एउटा कार्यान्वयन गर्न आउनु भएको छ नि, यो चाहिँ यो हस्पिटल सञ्चालकको दाईको भवन हो।
अब यो भवनहरू के के हो उहाँहरूको छुट्टै इस्यु होला होइन। मेन कुरा भनेको हामी महानगरपालिका भनेको एउटा नियमनकारी निकाय र जस्टिस गर्ने निकाय भएको हुनाले कोही पनि व्यक्तिले यो मेरो संरचना हो, यसलाई खाली गरिपाऊँ, यो मैले कोर्टबाटै पनि मैले यो जितिसकेँ भनेर सबै यथेष्ट प्रमाणहरूका साथ उहाँहरूले पेस गरिसकेपछि हामीले त्यो उहाँहरूलाई जुन उहाँ आफ्नो अधिकार छ नि जुन दिलाउनुपर्छ, त्यहीको लागि नै हामी यहाँ आएका हौँ। हस् हस्, thank you.
हस्, धन्यवाद।